वैशाख माहात्म्ये 23औं अध्याय। श्रुतदेव भन्नुहुन्छ, अब म तिमीलाई वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापलाई नाश गर्ने भएको महात्म्य भन्दछु, सुन। जो जनहरू यस अक्षय तृतीया तिथिमा सूर्योदय कालमा प्रातः स्नान गर्दछन्, ती सबैजना पापबाट मुक्त भएर भगवान विष्णुको परमपद प्राप्त गर्नेछन्। जसले त्यस तिथिमा देवता, पितृ र मुनिहरूलाई उद्देश्य गरेर तर्पण गर्दछन्, त्यसैले सबै शास्त्र पढ्यो, त्यसैले सबै ज्ञान प्राप्त गरियो, त्यसैले सय श्राद्ध पनि गरियो भन्ने सम्झनु पर्दछ। जो जनहरू त्यस अक्षय तृतीयामा भगवान मधुसूदनको अर्चना, पूजा अर्चना गर्दछन्, उहाँकै कथा श्रवण गर्दछन्, ती जनहरू नै मुक्तिका भागी हुनेछन्। जो व्यक्तिहरू त्यस तिथिमा मधुद्वेषी भगवान मधुसूदनलाई प्रसन्न गर्न राम्रो पदार्थको दान गर्दछन्, भगवान मधुसूदनको आज्ञाले त्यस तिथिमा गरेको त्यो शुभ दान अक्षय फल प्राप्त हुनेछ। देवता, ऋषि तथा पितृहरू प्रधान देवता भएको त्यो तिथि उनीहरूलाई शुभ दिनेवाला हो। त्यस तिथिमा सनातन धर्म गरे छँदामा त्यो तिनैलाई तृप्ति दिनेवाला हुनेछ। हे नृप शार्दुल, के कारणले गर्दा त्यो तिथिको प्रसिद्ध भयो, के कारणले गर्दा तिथि प्रसिद्ध भयो, त्यो पनि म भन्दछु, सुन। तिमी सावधान भएर मनलाई बाँधेर सुन। पहिले कुनै समयमा दैत्यराज बलिका साथमा देवराज इन्द्रको युद्ध भएको थियो। दैत्यराज बलिका साथमा इन्द्रको युद्ध भएको थियो। त्यस समयमा देवताहरूको र दैत्यको द्वन्द्व युद्ध पनि भएको थियो। ती इन्द्रले पाताल लोकमा रहने भएका दैत्यराज बलिलाई जितेर फेरि भूलोकमा आए र उतथ्य ऋषिको आश्रममा गए। उतथ्य ऋषिको आश्रममा गए। त्यहाँ उनले भारी शरीर भएकी, गर्भवती हुनाले भारी शरीर भएकी या गर्भिणी स्त्री बिस्तारै हिँड्ने उतथ्यकी पत्नीलाई देखे। कम्मरमा बाँधिएको रत्न जडित स्वर्णमय करधनी हल्लिँदो भएको अति सुन्दर कम्मर भएकी, छन छन गर्ने चुरा र छम छम गर्ने पाउजूको जुन शब्दले गर्दा उन्मत्त भ्रमर र कोइलीको शब्दलाई जितेकी, चित्र विचित्र रमणीय धेरै मूल्य पर्ने खालका वस्त्र धारण गर्ने भएकी, मनलाई हरण गर्ने राम्री मिठो बोल्ने मुस्कान, राम्रो मुस्कान भएकी, हँसिली कुम्भका समान रहेका दुई स्तनले सुशोभित भएकी, कमल फुल जस्तो दिव्य मुख भएकी, नीलकमल सरी नेत्र भएकी, केतकीको पुष्पको भित्रको केसर जस्तै रङ्ग भएकी, अति राम्रा दुई गाला भएकी, सुशोभित हिँडाई आदिको थकाइले गर्दा निकै कठिनले लामो सास लिने भएकी र दिन नेत भएकी र कमजोर नेत्र भएकी, पर्णशालाको मुखमा रहेकी, कुनै अवस्थामा सुतेकी ती उतथ्यकी पत्नीलाई देखेर देवराज इन्द्र मोहित भएर ती गर्भिणी गर्भवतीलाई इन्द्रले बलपूर्वक भोग गरे। त्यसपछि इन्द्रको भोगले गर्दा आफू झर्ने आशंकाले त्यस गर्भस्थ पिण्डले दुखी भएर पापले योनिको द्वारलाई थुनिदियो। पापले योनिको द्वारलाई थुनिदियो। तब कामोत्तेजित भएका इन्द्रको त्यो वीर्य भूमिमै झर्यो। त्यो देखेर यी भगवान इन्द्र गर्भस्थ शिशुप्रति रिसाए र राता राता आँखा भएका इन्द्रले क्रोधपूर्वक त्यो गर्भमा रहेको शिशुलाई, हे दुर्बुद्धि, तैँले गोडाले योनिको द्वारलाई रोकिदिस्, अपमान गरिस्। कसैले त जन्मदै अन्धो भएर, त्यसैले त जन्मदै अन्धो भएर जन्मिनेछस् भन्ने यस्तो श्राप दिए। त्यसपछि योनिको द्वार छेकिएको हुनाले पाउबाट बगेको वीर्यदेखि दीर्घतम नाम भएको जयन्त जन्मियो। त्यसपछि ऋषिका श्रापको शङ्काले शङ्कित भएर इन्द्र त्यहाँबाट चाँडै नै भागे। ती भाग्दै गरेका इन्द्रलाई देखेर उतथ्यका सबै शिष्य बालकहरू हाँस्न थाले। तब लज्जित भएर ती इन्द्र मेरु पर्वतको ठूलो गुफामा गए। त्यहाँ गएर यिनले लीन भएर दुष्कर महान तप गर्न थाले। लज्जाले ढाकिएका देवराज इन्द्र मेरु पर्वतमा लुकेर बस्दैछन् भन्ने यस्तो कुरा आफ्ना गुप्तचरहरूबाट थाहा पाएर बलि अग्रणी रहेका दैत्यहरूले स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रको अमरत्वको भोग गरे। दिक्पालहरूको विभूतिलाई बलिया शब्द आदि दानवहरूले स्वर्गमा रहने देवताहरूको स्वामी नभएको राष्ट्रमा रहेर बलपूर्वक भोग गरेर त्यहाँपछि अग्नि अग्रणी भएका देवताहरूले पनि आफ्ना रक्षकहरूको बारेमा नजानेर पाप नभएका देवताहरूका अर्चना परम बुद्धिमान देवता बृहस्पतिलाई हाम्रा स्वामी आदिले कहाँ हुनुहुन्छ भनेर यस्तो प्रकारले इन्द्रको वृत्तान्त सोधे। देवताहरूको मालिक नभएको यस राष्ट्रमा दैत्यहरूले जितेर ढाकिसकेका छन्। हे विभु, धेरै काल बितिसक्यो, तर पनि देवराज इन्द्र किन आउँदैनन्, कता छन्? हे बुद्धिमान गुरुदेव, हामी आजै ती देवराज भएका ठाउँमा जान्छौँ र ती विभुलाई प्रार्थना गर्छौँ। देवताहरूले यसरी सोधेपछि तब ती गुरुले तिनीहरूलाई यस्तो भन्नुभयो, इन्द्रले रसातलमा बलिलाई जितेर त्यसपछि उतथ्यको आश्रममा गए। त्यहाँ उतथ्यकी पत्नीको दृढतापूर्वक भोग गरेर ती मुनिका शिष्यहरूबाटै उनी निन्दित भए। त्यसैले स्वर्गमा आउन लजाएका हुन्। उनी मेरु पृष्ठको गुफामा प्रवेश गरेर अहिले ती विभु आफूले गरेको नराम्रो कर्मको चिन्तन गर्दै शची देवीले युक्त भएर त्यहीँ रहेर साधनामा बसेका छन्। यस्तो प्रकारको गुरु बृहस्पतिको वचनलाई सुनेर अग्नि अग्रणी भएका देवताहरू विभुलाई देखेर प्रार्थना गर्नका लागि शीघ्रतापूर्वक मेरु गिरीको गुफामा गए। त्यहाँ महान पराक्रमी देवराज इन्द्रलाई गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध तिनका पराक्रमले युक्त भएका विविध प्रकारका स्तोत्रहरूद्वारा स्तुति गरे। हे इन्द्र, हजुरलाई नमस्कार छ। समस्त देवताहरूका स्वामी, हजुरलाई नमस्कार छ। हामीहरू दैत्यद्वारा दुखित भएका छौँ, तर हजुरले रहित भएर त्योभन्दा पनि ज्यादा दुखित रहेका छौँ। हे अङ्ग, हामीहरू स्थान भ्रष्ट भएका हुनाले गर्दा अति दुखित छौँ। दुखित भएर अनेक देश विदेशमा घुमिरहेका छौँ। हे इन्द्र, हे शत्रुहरूको दमन गर्ने भएका, त्यसै कारणले हजुर आएर शत्रुहरूलाई जित्नुहोस्। यस्तो प्रकारले देवताहरूले स्तुति गरिसकेपछि तब इन्द्रले लज्जाले गर्दा मुख झुकाएर शिर निहुर्याउँदै मुखले भूमितिर हेर्दै गुफाको मुखबाट निस्किए। दुःखले गर्दा बाणी भकभकानिँदै देवराजले केही पनि भनेनन्। देवराजको त्यो अवस्थालाई जानेर बुद्धिमान बृहस्पतिले डराएको मुख निहुर्याएको शिरलाई देखेर देवराजलाई भने, हे सुरपति, तिमीले कुनै प्रकारको शङ्का नमान। यो सम्पूर्ण जगत कर्माधीन नै छ। यो सम्पूर्ण जगत कर्माधीन नै छ। मान अपमान, सुख दुःख, लाभ हानि, जय पराजय, यी सबै पूर्व जन्मको कर्म अनुसार हुने हो। यसमा कुनै संशय छैन। जीव कर्म अनुसार चल्दछ। सुख र दुःख समयले प्राप्त हुन्छ। बुद्धिमान व्यक्तिहरू दुःख पर्यो भनेर चिन्ता गर्दैनन्, अरू सुख मिल्यो भनेर ज्यादा सुखी पनि हुँदैनन्। त्यसै कारणले गर्दा तिम्रो यो दुःख तिम्रा प्रारब्धले गर्दा प्राप्त भएको हो। अत हे देवराज, त्यस्तो दुःख पर्यो भनेर तिमीले चिन्ता गर्नु उचित छैन। गुरुले यसरी भनेपछि देवराज इन्द्रले स्वर्गको भोग गर्ने ती देवताहरूलाई भने, इन्द्रले भने, अर्काकी स्त्रीको सङ्गको द्वेषले गर्दा बल वीर्य दोषरहित यस मन्त्र शक्ति, तन्त्र शक्ति, विद्या शक्ति आदि सबै थोक मेरा नष्ट भए। आजभोलि म बल पराक्रमले रहित भएको छु।
त्यसै कारणले गर्दा चुपचाप लागेर यो गुफामा साधनामा बसिरहेको छु। पराक्रमी देवराजको यस्तो वचन सुनेर आफ्ना आचार्यका आश्रममा रहेका देवताहरूले फेरि ती इन्द्रको बल प्राप्तिको लागि एकान्तमा मन्त्राण गरे। तब तत्त्ववेत्ताहरूमा श्रेष्ठ गुरु बृहस्पतिले तिनीहरूलाई करुण कुरा भने। बृहस्पतिले भने, यो वैशाख नाम गरेको मास मधुदानवलाई मार्ने भगवान मधुसूदनको लागि प्रिय छ। माधव भगवानको प्रिय यस वैशाख मासमा सबै तिथिहरू पुण्य दिनेवाला छन्। ती तिथिहरूमा पनि वैशाख शुक्ल पक्षको अक्षय तृतीया नामले प्रसिद्ध तिथि छ। अति पवित्र र धेरै पुण्य दिनेवाला छ। जो जन त्यस पवित्र अक्षय तृतीया तिथिमा स्नान दान आदि पुण्य कर्महरू श्राद्ध कर्महरू गर्दछ त्यसका हजारौं पापहरू नष्ट भएर जानेछन्, यसमा कुनै संशय छैन। त्यसै गरी कहिल्यै नाश नहुने ऐश्वर्य, बल, धैर्य पनि प्राप्त हुनेछ। त्यसै कारणले गर्दा हाम्रो हित प्राप्तिका लागि त्यस अक्षय तृतीया तिथिका दिन बलिका प्रबल शत्रु इन्द्रद्वारा स्नान दानादि सद्धर्म सत्कर्म गर्नुपर्दछ। यी सत्कर्महरू गरिसकेपछि इन्द्रको विद्यामा, मन्त्रमा, शास्त्रमा पूर्वोक्त शक्ति प्राप्त हुनेछ। बल, धैर्य यस पनि पहिलेकै जस्तो हुनेछ। देवताहरूले सहित भएका गुरुदेव बृहस्पतिले यस्तो विचार विमर्श गरेर श्रीहरि भगवानलाई प्रिय लाग्ने यी सबै धर्महरूको इन्द्रद्वारा गराए। अक्षय तृतीयाका दिन भुक्ति र मुक्ति दुवै फललाई दिने यी समस्त भागवत प्रिय धर्महरूलाई गराए। त्यसपछि ती गरेका सत्कर्महरूका प्रभावले गर्दा इन्द्रमा बल, धैर्य आदि पहिलेकै जस्तै शक्तिहरू प्राप्त भयो। परस्त्री गमनले गर्दा भएको द्वेष पनि तुरुन्तै नष्ट भयो। त्यसपछि देवताहरूले युक्त भएर तथा सबै असुरहरूलाई जितेर देवताहरूका बीचमा जसरी भगवान श्रीहरि सुशोभित हुनुहुन्छ त्यसरी नै सुशोभित भए। इन्द्रले फेरि स्वर्गलोकमा गएर स्वर्गका राजा भएर बस्न थाले। अक्षय तृतीयाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका देवराज इन्द्रले शङ्ख, कर्णाल आदि बाजाहरू बजाएर आवाजहरू गर्दै समस्त ऐश्वर्यले युक्त भएर अमरावतीमा प्रवेश गरे। त्यसपछि इन्द्रद्वारा आज्ञा पाएका देवताहरू पनि आफ्ना लोकमा गए। त्यस समयदेखि पहिले जस्तै गरी यज्ञका भागहरू पनि सबै देवताहरूले प्राप्त गरे। दैत्यहरूको पराभव हुनाले पितृहरूले पनि आफूलाई दिएको पिण्डको भाग पहिले झैँ पाउन थाले र पठन पाठनमा मुनिहरू पनि सन्तुष्टिका साथ लाग्न थाले। त्यसै समयदेखि देवता, ऋषि, पितृहरूलाई सन्तुष्ट दिने अक्षय नामले प्रसिद्ध भएको यो तृतीया तिथि यस लोकमा र अरू पनि सबै लोकहरूमा प्रसिद्ध भयो। त्यसै कारणले गर्दा सबै प्रकारका नराम्रा कर्महरूलाई नष्ट गर्ने भएको, मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै प्रकारको अक्षय दिने भएको तृतीया तिथि अति नै पुण्यदायी छ र पवित्र छ। श्रुतदेव पवित्र छ। त्यसै कारणले गर्दा सबै प्रकारका नाना कर्महरूलाई काट्ने सबै कर्म बन्धनहरूलाई काट्ने, मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै दिने अक्षय नामको तृतीया तिथि अति नै पुण्य र पवित्र मानिन्छ। स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको नारद अम्बरीश संवादमा अक्षय तृतीयाको महिमा कथन नामको 23औं अध्याय यही समापन हुन्छ। हरे नमः।